बाटोमा हामीले यहाँ छिरिरहेको बिचरा एकजना भाइ अलपत्र परेर बसिरहेको रहेछ होइन। यसको एउटा गीतै छ नि, खोकु छिन्ताङ दुख्यो कि।
आएर भन्नु सुन्दैन बोल्दैन क्या।
यहाँ आएर यहाँ बुढा र बुढी न्यु इयरमा आएको थियौँ हामी। अनि यहाँ टक्क पूजा गरेर गएपछि हाम्रो टक्क छोरा घरमा बस्न गयो।
यहाँबाट चिया खाएर टक्क हामी मन्दिर पुग्यो। अब यहाँ चाहिँ फेरि के जाल्पा देवी मन्दिर छिन्ताङ, यसमा चाहिँ तपाईँको अब गाइस अब आज चाहिँ छिन्ताङ मन्दिर पूजा गर्नुको लागि गइँदैछ। एउटा भाले छ, अब गइन्छ है। अब बाटोमै थाहा हुन्छ, भरे बेलुका चाहिँ यसलाई चाहिँ उतै बसेर खानुपर्ने हुन्छ, घर ल्याउनु मिल्दैन है होइन। मुनि फेरि अर्को छ, दुईवटा लिएर जाने हो। दामी आज बनाएर उतै व्यवस्था गरेर आइन्छ है। ल यहाँ चाहिँ अर्को भाले चाहिँ यहाँबाट अब टक्क निकाल्दैछ होइन। अर्को भाले पनि आइसक्यो हाम्रो।
ए भाले
ल यहाँ हाम्रो जुक्स रेडी हुँदैछ, अक्षताहरू हाम्रो यहाँ छ, दुईवटा भाले। आज चाहिँ बवाल हुने भयो। ओ my God, आज चाहिँ हाम्रो सक्सेसै होला जस्तो छ। मेरो सगुनी साथी ट्याक्क हिँड्ने बेलामा आइदियो। ल ठिक छ, ल ठिक छ। आजको चाहिँ हाम्रो टुर बवाल होला जस्तो छ है। टक्क अब गन्तव्य सुरु हुन लाग्यो। अब म घरबाट गाइजहरू टक्क म घरबाट अब टक्क निक्लिँदैछु होइन। टक्क अब गएर आज धनकुटा छिन्ताङको आज मन्दिरको दर्शन पनि होइन। ल यहाँनिर हामी टक्क थुलुङ निवास आइसक्यो। अब यहाँ छ हाम्रो दोस्ती दुईजना थुलुङ निवास। ल हामी चाहिँ टक्क अब यहाँनिर कुखुरा सुखुरा बाँधेर अब यहाँ दुईजना यहाँनिर हुन्छ। टक्क अब हामी चाहिँ जाने हो। खोइ थुलुङ निवासबाट दुईजना निक्लिन्थ्यो नि त हौ। रेडी हुँदैछ कि ह्यान्डसम हुँदैछ कि दुईजना त? ए दुईजना पुरा मेकअप गर्दैछ कि यो। ल ल ल ल लाग्यो लाग्यो। अब चाहिँ थुलुङ निवासबाट बल्ल बल्ल दुईजना ह्यान्डसम मान्छे निक्ल्यो। अब चाहिँ लाग्यो। ल ल हाम्रो दाइ निक्लिनु भयो अब। क्या माछा बवाल छ ल, माछा माछा माछा। ल टक्कसँगले हामी चिया बिस्कुट खाने टक्क अब यहाँनिर। ल म चिया बिस्कुट। ल चिया बिस्कुट यहाँबाट चिया बिस्कुट खाएर टक्क हामी मन्दिरै पुग्यो।
छिन्ताङ मन्दिरको दर्शन गर्नु गएको होइन, चिया बिस्कुट।
बेलुका भाले दुईटा।
ल दिदी बाई बाई। ल 15 पुगेर भर्खर 16मा टेक्दै हेरेको वृद्ध बालक हाम्रो ह्यान्डसम दाइ, ठिक छ नि?
ल लाग्यो एकदम दामी।
ल ठिक छ, ल ल गो गो गो। ल हामी चाहिँ गाइज अब यस्तो कच्ची बाटो छिर्यौँ होइन। अब यहाँबाट हामी यता कहाँ निक्लिन्छौँ थाहा छैन, अब पुग्नुपर्ने चाहिँ सर्टकट भनेर हिँडेको। बाइकको पम्चर पो अलिक भयो जस्तो लाग्यो त यार। खुल्ला दिसाब पिसाब मुक्त क्षेत्र भनेर घोषणा चाहिँ नेपालमा गर्छ, तर केटाहरूले बार्ने होइन, केटाहरूले बार्ने होइन। ल हाम्रो भाइले अब गोरु जोतेर भर्खर आए जस्तो छ है। ल फाइनल्ली गाइज हामी चाहिँ छिन्ताङ आइपुग्यौँ है। ल यहाँ भलिबल न एकछिन। आमामा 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 ओभर दियो त यार। ल गाइज हामी चाहिँ अब मन्दिरको परिसरभित्र छिरिसकेको छौँ। अहिले हामी चाहिँ टक्क यहाँनिर लाल चिया कालो कालो चिया पनि खाइयो होइन। अब हामी लगभग अब एकछिनमा हामी पूजा गर्नु जान्छौँ। पूजा गर्ने मान्छे चाहिँ हामी दुईजना मात्रै हो। यता चाहिँ हाम्रो जहिले पनि मेरो कन्टेन्ट भिडियोमा जहिले पनि देखिराख्नुहुन्छ लास्ट एन्डिङसम्म हाम्रो दाइ है। 16देखि भर्खर 18देखि 16मा लाग्दै हेरेको। अनि यहाँनिर चाहिँ अब फुलहरू दामी दामी छ है,
18बाट 16
कस्तो दामी छ। बच्चाहरूले पनि अब भविष्यको के अरे कर्णधारहरू के अरे सावित्री साम्बा भण्डारी, अनि यता के पो प्रीति।
हामी यतै बस्छौँ होइन आज हामी बस्छौँ।
हजुर हामी अब एकछिनमा हेरौँ न। तपाईँलाई कहाँ जानु मन छ?
मलाई त कहीँ जानु मन छैन,
केही छ भन्नु, केही छ?
केही छैन। मन्दिर आएको, मन्दिर दर्शन गर्ने, दुईटैमा स्वर्ग पुग्ने, दुईटैमा स्वर्ग पुग्ने।
याहु अनि याहु अनि हुन्छ कि हुँदैन?
याहु
अब ल हाम्रो मन्दिर चाहिँ यहाँभित्र छ। अब let's see हामी एकछिनमा मन्दिर जान्छौँ। अब हाम्रो कुखुरा माथि नै छ। ल ल ल ल ल मन्दिर परिसर बबाल, मान्छे आजको भिड। यो वर्षको चैत यो महिनाको यो वर्षको यो महिना चाहिँ एकदम यो मन्दिर आउनुको चाहिँ एकदम राम्रो हुन्छ अरे होइन।
बदाम खाने हो, बदाम।
यो महिना चाहिँ एकदमै राम्रो हुन्छ वर्षमा, जे होस् यो महिना चाहिँ एकदमै यो मन्दिरको लागि चाहिँ राम्रो भन्छ होइन। टक्क यस्तो आमामामामा दमादम दमादम। ल इच्छा दान। ल यहाँ मङ्की यो भोकै खाँदै रहेछ यार। होइन त्यहाँ उता जाने होइन, त्यसलाई हेरेको क्या। पुर्खौली दाजुभाइ आमामा क्याच त यार दाइ। ल फेरि फेरि पुर्खौली दाजुभाइ अरे। ल सुन्दै तपाईँको पुर्खौली दाजुभाइलाई फेरि एउटा ल हेर्नु है। आमामा मान्नुपर्छ यार, बा दाइ जस्तै चलाक रहेछ यार। ओभर क्या चाहने त
मौला त यतै हो नि त दाइको, मौला त यतै हो नि त।
हो दाइ। मन्दिरको एकदमै नजिक मन्दिर परिसरभित्र आइसक्यो। Let's see अब तपाईँलाई के के हुन्छ अहिले म देखाउँछु ल। ल गाइज हामी चाहिँ एकदम अब लाइनमा बसिरहेछौँ। मन्दिर आएपछि अलिअलि त यसो दुःख कष्ट त गर्नुपर्छ अरे, नत्र के मन्दिर भएको भन्छ होइन। त्यसले गर्दाखेरि धर्म कर्म कमाउन आउँदाखेरि त अब अलिकति दुःख कष्ट सहनै पर्ने हुन्छ। त्यही पनि लाइनको लागि चाहिँ हाम्रो यहाँनिर साथी बसिरहेको छ, ढुक्कै छ लाइन। अब यहाँ चाहिँ फेरि के जाल्पा देवी मन्दिर छिन्ताङ, यसमा चाहिँ तपाईँको अब छोरा मान्छेहरू मात्रै मन्दिर परिसरभित्र छिर्नु एलाउड, छोरी मान्छेहरू 10 वर्षदेखि मुनिकोहरू छिर्नु पायो। उनीहरू भनेको पर छ, अर्कै सानो मन्दिर छ। अनि यहाँनिर चाहिँ सबै हाम्रो छोरा मान्छे मात्रै, बोका खसी बुढोहरू तन्देरी बन्देरी सबै पाउने अरे। केटी मान्छे चाहिँ त्यो भन्छ नि नेपालीमा नछुने पर सरेको। अब अर्को उयसमा चाहिँ तपाईँको मेन्सुरेसन मेन्स नभएको भने चाहिँ, अब अर्को उयसमा चाहिँ तपाईँको मेन्सुरेसन मेन्स नभएको भने चाहिँ yes yes पाउने उनीहरूको लागि चाहिँ यहाँ अर्को के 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 पो होइन, कन्या देवी होइन, कन्या त्यहाँनिर अरे।
Yes yes, keep it simple.
अनि हामीले यो बोकाहरूको लागि चाहिँ एकदम रेडी छ। हामी बोका यता हाम्रो बाजे खसी भइसक्नु भएको, हामीले चाहिँ पायौँ भने त बाजे, हामीले पायौँ, पाइयो। हामी बोका खसी सबै यहाँ सबै पाउने, अरूले चाहिँ नपाउने अरे। ल है, त्यस्तै रहेछ यहाँको रीतिरिवाजहरू, त्यस्तो छ। ल लेस अरू चाहिँ अब पछि के हुन्छ अब तपाईँहरूलाई म बुझ्दै बुझ्दै सबै भन्छु नि। ल यहाँको विशेषता चाहिँ अब यो लाइन सकेर मात्रै मार हान्ने अरे होइन, नत्र भने यता पूजाको लाइन, यो पूजाको लाइन पूजा गर्दै गर्दा यता मार हान्दै गर्दा छिटो हुन्छ। तर यहाँको विशेषता चाहिँ यो लाइन सकेर मात्र, पूजा गरिसकेर मात्र अनि मात्रै मार हान्ने यहाँको चलन रहेछ। त्यसले गर्दा अलिक ढिलो भएको। ल अब चाहिँ हामीले फाइनल्ली पूजा गरेर पनि गरेको अब एकछिनमा यो मार हानेपछि चाहिँ अनि चाहिँ हाम्रो सकिन्छ। बल्ल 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 पालो यहाँ आइपुग्यो। अब ढोकाको छेउमा पुग्यो बल्ल बल्ल यहाँ। ल यहाँनिर अब फाइनल्ली हामीले पूजा गरिसक्यौँ। पूजा गरिसकेर हाम्रो जिग्रीले यहाँनिर बत्ती बाल्दै गरेको अवस्था हो। दाइ अस्तिको चोटि आउँदा चाहिँ अब छोरा नबोल्ने आएर बोलो, यो चोटि चाहिँ के माग्नु आउनुभएको तपाईँ?
मेरो छोरा भएको नै यहाँ आएर यहाँ बुढा र बुढी न्यु इयरमा आएको थियौँ हामी। अनि यहाँ टक्क पूजा गरेर गएपछि हाम्रो टक्क छोरा घरमा बस्न गयो, अनि बोलेन। फेरि आयौँ बुढाबुढी छोरा बोकेर, बोल्दैन थियो। यहाँ आएपछि प्यार बोल्ने भयो।
यसपालि चाहिँ के माग्नु आउनुभएको तपाईँ?
यसपालि चाहिँ अब सेरेनिटी, शान्त भाव।
शान्त भाव। ल ठिक छ। एकदम भिडभाडको लाइनमा पनि हाम्रो दाइ चाहिँ वृद्ध बालक दाइ चाहिँ यहाँनिर सेक्रीमा बदाम खाँदैछ। मैले सेक्रीमा भिडियो गर्दैछु। लाइनमा बसेर पुरा बदाम खाँदै गरेको अवस्था यस्तो छ, पुरा बदाम खाँदैछ। उसले कुखुरा यता लिएछ, मैले अर्काको कुखुरा बोकेर आएर यार सेम थियो त हौ दुइटै कुखुरा झुकिएर यार झन्डै अर्काको कुखुरा बोकेर आएछु। ल बबाल सबै यो आजको बलि आज सबै बलिको बोका भन्छ नि यही हो, सबले आज बलि चढ्दो रहेछ यहाँनिर। खोइ राख आमा आज यसको पनि अझ बलि बिचरा लास्ट बाँच्ने दिन आज यिनीहरूको यति नै रहेछ यार। यो त राम्रो होइन, त्यही पनि अब यत्रो भिड रहेछ यार, लाइनमा बस्नु ए हो। ल हामी चाहिँ अब लगभग पूजा गरेर हामी यहाँ एकजना चिनेको दाइको घर जाँदैछौँ, निकै टाढो रे। अब कहाँ चाहिँ सोध्नुपर्छ। ए यहाँ भयो। ए ल तपाईँलाई मासतिर सबैले चिन्छ त रहेछ अनि। ए चिन्छौँ नि हामी, तल हो तल भनौँ। एक दुईजना मान्छे चाहिँ फेरि आमामा लाग्छ 2-3 घन्टा, टर्निङ ठुलो छ भनौँ, हिँडिसक्यो अब के गर्नु, टाढो चाहिँ होइन रहेछ, अब टर्निङ भएर चाहिँ बाटो अप्ठ्यारो रहेछ क्या, बाटो पनि के अप्ठ्यारो भन्ने दिएको त। ल फाइनल्ली अब हामी चाहिँ आज चाहिँ मन्दिरमा पूजा गरेर यहाँ हाम्रो दाइकोमा आएको छौँ। अलिक तल मन्दिरदेखि तल पर्दो रहेछ।
अब आज हाम्रो विश्राम यतै हो। यहीँ आजको हाम्रो पूजाको अब यहाँ धमाधम बन्दैछ प्रसाद त्यसलाई सबैलाई मिलाएर खानुपर्छ होइन। भाउजू चल्छ नि प्रसाद? ल ठिक छ। ल हाम्रो दाइको घरमा धेरै वर्ष पछाडि भेटेको, 5-6-7 वर्ष भयो दाइ। ल फाइनल्ली हाम्रो पूजाको चाहिँ अब यसरी प्रसाद यसरी सुरु भयो।
प्रसाद स्पेसल
टक्क यहाँ मन्दिरदेखि तल हाम्रो दाइकोमा आएर ल
अकबरे खोर्सानी आमामा यो सिजनको फर्स्ट खाइयो अकबरे।
ओरिजिनल अकबरे खोर्सानी टक्क गाउँको भर्खर बोटबाट टिपेको।
ओरिजिनल लसुन,
ल ल भन्नु ट्याङ्की ट्याङ्क। ल बिहानैको गुड मर्निङ टाइम हो यो चाहिँ।
लोकल लसुन।
यहाँ अब कफी सफी खाँदै टक्कसँगले अब हामी
है हाम्रो फर्किने यात्रा सुरु भयो। अब
फर्किने होइन, पुरै फर्केको। अब
फर्केको
आइज बसन्ती, आइज आइज आइज। दाइ यो कुदाउनु पनि धेरै पावर चाहिन्छ है, ह्याप्पी हो कि?
चाहिन्छ।
ल गाइस, खोकु छिन्ताङको सुन्तला घारी है यो चाहिँ। ए हेर्नुहोस् ल, हामीले चाहिँ लाइभ देखियो है खोकु छिन्ताङको सुन्तला घारी। अब हामी जाँदैछौँ सर शहीदहरूको मूर्ति राखेको ठाउँमा हामी ट्याक्क आइपुग्यौँ। तपाईँहरूलाई त्यहाँको मूर्ति हामी देखाउँछौँ ट्याक्कै। वीर शहीदहरूको यो चाहिँ यो शहीदहरूको यहाँ हामी फोटो हेर्नु गइरहेछौँ। यहाँ चाहिँ यो चाहिँ नेता भन्छ होइन, राजनीतिक ठगाइमा भन्ने भनेको जित हुन्छ, परिचित हुन्छ, राम्रा नराम्रा लक्षणहरू आउँछन्, तर यही थकानबाट शिलालेख लेखिएको अरे। उहाँ चाहिँ हाम्रो वीर शहीद हाम्रो के अरे नेता अरे। अनि तपाईँको सबै यहाँ मरेको हाम्रो वीर शहीदहरू कोही 30, 25देखि 30 वर्षको, 22, 16, 18 वर्षकोहरू यो सबै यहीँको यही खोकु छिन्ताङभित्रैको मरेको अरे होइन। यसको एउटा गीतै छ नि, खोकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा, मन सबको रुन्छ कि दुःख बिसाउँदा भन्छ नि। यसको कहानी गऱ्यो भनेदेखि चाहिँ आँसु आउँछ अरे क्या मान्छेलाई। त्यसले गर्दाखेरि यसको एउटा गीतै बनिएको छ, खोकु छिन्ताङ दुख्यो कि अरुण सुसाउँदा भन्दा। ल हेर्नुहोस् तपाईँहरूले शहीदहरूको सर फोटो यस्तै देखाउनु दामी छ है। हाम्रो शहीदहरूको तस्बिर हेर्नुको लागि हाम्रो 16देखि भर्खर 17मा टेक्दिएको हाम्रो वृद्ध बालक हाम्रो ह्यान्डसम दाई। खोइ अरू चाहिँ खोइ आम खोइ खोइ हेऱ्यौँ त आमामा एक स्टेप फेरि हान्नु त अहिलेको। अनि भर्खर 16देखि 17 त्यत्तिकै पुगेको त। अनि आमामा हैट
चाउरीलाई त छोपेको छु मैले आजको दिन।
चाउरीलाई पनि छोप्दै गरे। अब कति हो यो भालेको दाम चाहिँ?
त्यो 1000 रुपियाँ गोटाको।
भालेको कति हो?
अब कति न कति जोखेर कति पुग्छ होइन।
कसरी
मुढामुढी त 2500 भन्छु नि, 700ले।
कसरी केजीको? यो आराखा पनि बेच्ने हो कि हो? आराखा यो
आर्खा बेचिसकेको।
बेचिसकेको कसरी बोतलको?
बढी छ, 1000 रुपियाँ गोटाले हो। मुढा कोदोको त हामीसँग छैन, कोदै रोप्नु छोडिहाल्यौँ, कसको कोदो?
कोदोको पनि पाउँछ? के रोप्नुहुन्छ बारीमा चाहिँ?
टमाटर,
अनि
खोर्सानी, त्यस्तै आदुवा।
अनि उयो पनि होला नि, शिवजीको प्रसाद होला।
आएर सिद्धियो।
यो कति रुपियाँ गोटा पाठा हो यो?
हजुर, यो बुचा 5000, भुनी 4000।
कसरी पाठा यो? यो
यता पनि हेर्नु नि मेरोमा
बोजू हुनुहुन्छ छैन?
खोइ तपाईँको बोरामा होला नि त।
खेद्न आएर चोप्न मात्र।
लोकल अलिक महँगो भएन अनि 5000?
त्यो झन् 5000 भन्दा बढी छ यहाँ त झन्।
देखाउनु त,
हेर्नु
प्योर लोकल हो।
यस्तो कन्टा कसो
तलमाथि घट्छ कि घट्दैन?
1-2 रुपियाँ घट्छ, 1-2 सय।
एक 5000 भनेपछि अनि 4000
यो त कहाँ 5000, 6000 हो।
6000 पो अझै। कसरी?
10,000 दुईटा।
बुझै बुझा हो। आमा मल्ल गाउँको बजार दामी यार। गाइस बाटो चाहिँ एकदमै खत्तम रहेछ, धेरै गाह्रो भएर हामीलाई। यहाँबाट झऱ्यो भने कहाँ तल कहाँ पुगिन्छ पुगिन्छ, कोसीकै छेउमा पुगिने रहेछ होइन।
बाटो ओभर गाह्रो छ यार। बाइक गाइज होइन, यहाँ चाहिँ बाटो एकदम अप्ठ्यारो छ। हामी एकदम यस्तो यस्तो बाटो हिँड्नु परेको छैन। एउटा बाइक चाहिँ यहाँनिर हाम्रो यहाँ बाटोमा हामीले यहाँ छिरिरहेको बिचरा एकजना भाइ अलपत्र परेर बसिरहेको रहेछ। अनि हामी आएर बाइक ए अगाडि दाइहरूले सघाउँदैछ, एकदम गाह्रो छ। ल अलि अलि अगाडि बढायो बढायो अलिक यस्तो अप्ठ्यारो छ है बाटो।
कस्तो चिप्लेको क्या त्यहाँदेखि।
भाइ कहाँसम्म हिँडेको तिमी?
म यहीँ हो मेरो गाउँ।
ए हो,
गाउँ चाहिँ यहीँ तल्लोपट्टि हो।
ल ल बिस्तारै।
ट्र्याक्टरले घिनलाग्दो बनाएछ। सबै बिगारिदिइरहेछ नि।
ट्र्याक्टरले बिगारेछ।
ल गाइस, अब चाहिँ दामी बाटो आइएछ है। कुनै ठाउँ दामी, कुनै ठाउँ नराम्रो। अब चाहिँ लगभग बाटो राम्रो आइसक्यो अहिले। ल गाइस, बल्ल बल्ल अलिकति राम्रो बाटो आइपुग्यो है। बाटो एकदमै कठिनाइ तरेर अब चाहिँ तेर्सो बाटो आइएको छ। अब चाहिँ अलिक राम्रो छ अरे। हामी यहाँ पर गएर एउटा खाजा खाने ठाउँमा प्र्याङ्क गर्दैछौँ, कतिको सक्सेस हुन्छ अब हेरौँ है त। हामीले चाहिँ एकदम दुःखको बाटो काटिसकेको छौँ। टक्क अब चाहिँ हामीले पिच बाटो भेट्यो। अब चाहिँ मन ढुक्क एस फुक्क बनाएर बिस्तारै आमा सजिलो थालेको। ल काट्यो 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 काट्यो। यस, हामी तम्बर आइसकेको छौँ।
बोली छैन क्या, उसलाई भन्नु न लान्छु भन्दैछ त।
150 दुईटालाई।
बुझ्दैन क्या, बुझ्यो बोजू बोजू बुझ्दैन, साह्रो भन्नु सुन्दैन बोल्दैन क्या।
एउटाको 100 कि एउटाको 100 कि होइन, 100 दुईटा दुईटा लाँदा 100।
एकचोटि फेरि हाँसौँ।
150 अरे, 150 एक आधी, एक आधी।
नानी नाला।
आमा आमामा के छ हौ 16 boy?
मोबाइल पाउनु। Yes yes, keep it simple.
Yes yes. आज भाउजूलाई आज भेट्ने भएर क्या ह्याप्पी भएको भाइ।
गरौँ व्यवस्था भए।